वाणिज्य बैंकहरूले ऋणको ब्याजदर घटाउन थालेका छन्। ब्याजदर उच्च भएको भन्दै चौतर्फी विरोध भएपछि बैंकहरूले ऋणको ब्याजदर घटाउन थालेका हुन्। सानिमा बैंकले आधार दरमा लिने गरेको अतिरिक्त प्रिमियममा 2% सम्म घटाएको छ। सिटिजन्स बैंकले पनि 2% प्रिमियम घटाएको छ। त्यस्तै एभरेस्ट बैंकले 1% प्रिमियम घटाएको छ। बैंकहरूले प्रिमियम घटाएसँगै ब्याजदर पनि घट्ने सङ्केत दिएका छन्। एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडले लाभांश घोषणा गरेको छ। संस्थाले आर्थिक वर्ष 78-79को मुनाफाबाट संस्थाका सेयरधनीहरूलाई हाल कायम चुक्ता पुँजीको करसहित 14.75% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई कम्पनीको आगामी वार्षिक साधारण सभाले पारित गरेपछि लगानीकर्ताहरूलाई वितरण गरिनेछ। प्रभु क्यापिटलले फागुन 18 गतेदेखि निष्कासन गरेको प्रभु स्मार्ट फन्ड नामक म्युचुअल फन्डमा लगानी गर्ने म्याद थपिएको छ। क्यापिटलले म्याद थप गरेर अब फागुन 28 गतेसम्म आवेदन दिन सकिने व्यवस्था गरेको छ। क्यापिटलले प्रभु म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुने गरी प्रति इकाइ मूल्य 10 रुपियाँ अङ्कित दरमा 80 करोड रुपियाँ बराबरको कुल 8 करोड इकाइहरू निष्कासन गरेको हो, जसमध्ये 6 करोड 80 लाख इकाइ सर्वसाधारणका लागि बिक्री गरिनेछ। यो बन्दमुखी योजना हो। यस योजनाको अवधि इकाइ बाँडफाँड भएको मितिबाट 10 वर्षसम्म रहनेछ। लगानीकर्ताले यस फन्डमा न्यूनतम 100 इकाइदेखि अधिकतम 80 लाख इकाइसम्म आवेदन दिन सक्नेछन्। अप्पर तामाकोशी हाइड्रोपावर कम्पनी लिमिटेडले 100% हकप्रत निष्कासन गर्न नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेवनमा निवेदन दिएको छ। कम्पनीले 100% अर्थात् 1:1को अनुपातमा 10 करोड 59 लाख किता हकप्रत निष्कासन गर्न सेवनमा निवेदन दिएको हो। लगातारको ओह्रालो यात्रापछि आज सेयर बजारमा सकारात्मक माहौल देखिएको छ। मङ्गलबार नेप्से परिसूचक 14.41 अङ्कले बढेर 1952.66 बिन्दुमा पुगेको छ। कुल 261वटा कम्पनीको 40,59,149 किता सेयर खरिद बिक्री हुँदा 1 अर्ब 20 करोड 44 लाख 9 हजार रुपियाँ बराबरको कारोबार भएको छ। एनएमबी ब्याङ्क लिमिटेडले ऋणपत्र निष्कासन गर्ने अनुमति पाएको छ। बैंकले एनएमबी डिबेन्चर 2089-90को नाममा वार्षिक 10.75% ब्याजदर भएको 10 वर्ष अवधिका लागि प्रति किता 1000 मूल्य अङ्कित दरको 4 अर्ब रुपियाँ बराबरको 40 लाख किता ऋणपत्र निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट फागुन 18 गते अनुमति पाएको हो। जसमध्ये बैंकले सर्वसाधारणका लागि 16 लाख किता र व्यक्तिगत रूपमा विभिन्न सङ्घ संस्थालाई 24 लाख किता ऋणपत्र बिक्री गर्नेछ। बैंकले ऋणपत्र निष्कासन गर्न निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइबिएल एस क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। निजामती कर्मचारीहरूको तलबमानबारे अध्ययन गर्न सरकारले गठन गरेको उच्चस्तरीय अध्ययन समितिले कर्मचारीको सङ्ख्या कटौती गरी तलब सुविधा बढाउन सुझाव दिएको छ। पूर्व मुख्य सचिव लीलामणि पौडेल नेतृत्वको यो समितिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाउँदै अहिले कर्मचारीहरूका लागि न्यूनतम मासिक तलब करिब 34,000 रुपियाँ चाहिने सुझाव दिएको छ। मुलुकको सार्वजनिक ऋण वर्षेनी बढ्दै गएको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्म सरकारलाई ऋणको दायित्व करिब 20.5 खर्ब पुगेको छ। ऋणको दायित्व बढ्दै गएपछि मुलुकको अर्थतन्त्रमा चुनौती थपिएको विज्ञहरू बताउँछन्। असार यता 7 महिनाको अवधिमा सार्वजनिक ऋण करिब 32 अर्ब रुपियाँले बढेको छ। माघ मसान्तसम्म सरकारको ऋण बढेर 20 खर्ब 43 अर्ब 33 करोड रुपियाँ पुगेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। आज अधिवक्ता ज्ञानेन्द्र आर्यनले रामेछापका कल्याण बुढाथोकी सहित 14 जनाको तर्फबाट प्रचण्ड विरुद्ध रिट दर्ता गराएका हुन्। उक्त रिटको पेशी फागुन 25 गते बिहिबारलाई तोकिएको छ। एक सार्वजनिक कार्यक्रममा प्रचण्डले जनयुद्धमा मृत्यु भएको मध्ये 5000 जनाको जिम्मेवारी आफूले लिने सार्वजनिक अभिव्यक्ति दिएपछि प्रचण्डलाई पक्राउ गरी छानबिन तथा अनुसन्धानको कार्य अघि बढाई कारबाही गर्न माग गर्दै रिट परेको हो। मङ्गलबार सुनको भाउ तोलामा 300 रुपियाँले घटेर प्रति तोला 1,02,500 रुपियाँ कायम भएको छ। आज चाँदीको भाउ पनि तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1265 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। सेयर सम्बन्धी सम्पूर्ण सूचना र जानकारीका लागि सेयर हब एप डाउनलोड गर्नुहोला। डाउनलोडको लिङ्क तलको डिस्क्रिप्सन बक्समा राखिएको छ। साथै हालसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोस्। धन्यवाद। Keep following arthasansar.com।